Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले बनाउने तरिका एकदमै सजिलो अनि खाना पनि मिठो हुने तरिकामा काउली बनाएर देखाउँदैछु। हुन त काउली बनाउने, काउली र आलुको तरकारी बनाउने आफ्नो तरिका हुन्छ। आज चाहिँ मैले बनाउने तरिका देखाउँदैछु। काउली र आलुको तरकारी बनाउनको लागि सुरुमा त मैले आलुलाई राम्रोसँग बोक्रा फालेर लिएँ। त्यसै गरी काउलीलाई लिएँ। मैले काउलीलाई एउटा थुङ्गा घरमै भएको लोकल काउलीलाई लिएँ। त्यसै गरी टमाटर अनि एउटा प्याजलाई लिएँ। अब यो सबैलाई तयार भइसकेपछि अब यसलाई राम्रोसँग सफा गर्नुपर्छ। आलुलाई चाहिँ मैले बोक्रा फालेर लिएको छु। यसलाई चाहिँ म बोइल गर्छु दालमा राखेर, दालको भाँडामा राखेर बोइल गर्छु। त्यसपछि चाहिँ मैले काउलीलाई राम्रोसँग सफा गरेर लिन्छु। अब मैले प्याजलाई र टमाटरलाई काटेर तयार बनाइसकेको छु। टमाटरहरू राम्रोसँग सफा गरेर त्यसै गरी काउलीलाई चाहिँ मैले तातो पानीमा 5 मिनट जति नुन राखेर छोडिदिएँ। यस्तो गर्दा चाहिँ किराहरू छ भने बाहिर निस्किन्छ। अहिलेको काउलीमा चाहिँ किराहरू हुनसक्छ। एकदमै राम्रोसँग हेरेर राम्रोसँग केलाएर चाहिँ तयार बनाउनुपर्छ, काट्नुपर्छ। यसरी मसिनो गरी काटेर तयार बनाइसकेको छु काउली मैले सफा गरेर तातो पानी नुनमा राखेर मैले तातो पानीमा नुनमा राखेर मैले यसरी निकालिसकेपछि मैले आलु पनि बोइल गरेर तयार बनाइसकेको छु। आलु चाहिँ मैले दाल पकाउँदाखेरि दालमा राखिदिएँ दुईवटा आलु, त्यसपछि बोइल गरेर निकालेँ मैले। यसरी एकदम सजिलो हुन्छ अनि तरकारी पनि छिटो पक्छ र अनि खाना पनि मिठो हुन्छ, आलुको ग्रेभी हुन्छ। अब यो सबै सामान तयार भइसकेपछि अब मैले एउटा कराही बसालेँ। अब कराही बसालेर कराहीमा तेल राखेँ। तेल मैले 4-5 चम्चा जति राखेँ। काउलीको लागि अरू तरकारीभन्दा अलिकति बढी तेल राख्नुपर्छ। त्यसपछि तेल राखिसकेपछि मैले अघि काटेर तयार बनाएको प्याजलाई राखिदिन्छु। प्याजलाई राखिसकेपछि एउटा सुकेको खुर्सानी पनि राखिदिन्छु, यसलाई पनि पड्काइदिन्छु। अब यो सुकेको खुर्सानी र प्याज चाहिँ हल्का रातो रातो भइसकेपछि चाहिँ यसमा म अब काउलीलाई राखिदिन्छु। प्याज हल्का खैरो खैरो भइसकेको छ। अब मैले काउलीलाई राखिदिएँ। अब काउली राखेर राम्रोसँग चलाइदिन्छु। सबै ठाउँमा तेल लाग्ने गरेर राम्रोसँग चलाइदिएँ काउलीलाई। काउलीलाई चाहिँ यतिकै चलाएर यतिकै छोडिदिनुपर्छ। यो चाहिँ लोकल काउली भएको कारण यो चाहिँ एकदमै कमजोर, एकदमै कमलो हुन्छ अहिलेको काउली। त्यसैले मैले धेरै चलाउनु हुन्न यो काउलीलाई चाहिँ बिस्तारै अलिअलि चलाएर मात्रै पकाउनुपर्छ। एकछिन चलाउँदै पकाएपछि हल्का हल्का रातो भइसकेको छ, यो हल्का फ्राई भइसकेको छ। अब यो टाइममा चाहिँ मैले बेसारलाई राखिदिन्छु। आधी चम्चा बेसार राखिदिएँ। त्यसै गरी स्वादअनुसार मैले 1 चम्चा जति नुन राखिदिएँ। अब नुन र बेसार राखिसकेपछि मैले राम्रोसँग चलाइदिन्छु बिस्तारै यसलाई। काउलीलाई धेरै चलायो भने एकदमै खुटिन्छ। बाहिर किनेको, पसलतिर किनेको भन्दा चाहिँ घरमा भएको काउली चाहिँ एकदमै छिटो पाक्छ, त्यसैले यसलाई धेरै पकाउनु पर्दैन। यतिको भुटिसकेपछि मैले यसमा अब अघि पिसेर राखेको जिरा, धनियाँ, अदुवा, लसुनको पेस्टलाई राखिदिएँ 2 चम्चा जति। मैले चाहिँ अदुवा, लसुन, धनियाँ, जिरालाई एकै ठाउँमा पेस्ट बनाइदिएको थिएँ, त्यही पेस्टलाई राखिदिएको छु। त्यसलाई राखेर राम्रोसँग चलाइदिएँ। अच्छा, राम्रोसँग चलाइसकेपछि चाहिँ यसमा टमाटरलाई राख्नुपर्छ। टमाटरलाई चाहिँ माथिबाट राखेर पछि नचलाइकन अनि यतिकै छोपिदिनुपर्छ। यस्तो गऱ्यो भने चाहिँ टमाटर छिटो पाक्छ। अब म यसलाई छोपिदिएर पकाउँछु 2 मिनट जति, 2-3 मिनट जति। त्यसरी चाहिँ टमाटर एकदमै छिटो पाक्छ। 3 मिनट जति भइसकेको छ। 3 मिनट जति भइसकेपछि मैले अब यसलाई निकालिदिएँ। अब टमाटर राम्रोसँग गलिसकेको छ। यसरी नचलाइकन माथिबाट टमाटर राख्यो भने चाहिँ छिटो पाक्छ। त्यसपछि मैले बिस्तारै चलाइदिएँ सबै काउलीलाई, काउलीमा टमाटरहरू लाग्ने गरेर। टमाटर राम्रोसँग पाकिसकेको छ। अब यहाँ टमाटरहरू पनि पाकिसकेको छ। अब चाहिँ आलु राखिदिन्छु म। अघि बोइल गरेर राखेको आलुलाई मैले अब मसिनो गरी काटिसकेको छु। काटेर अब यसलाई राखिदिएँ मैले। अब आलुलाई राखेर राम्रोसँग चलाउनुपर्छ। हाम्रो तरकारी लगभग पाकिसकेको छ। आलु पनि बोइल गरेको कारण चाँडै नै पाकिसकेको छ। त्यसैले अब काउली पनि राम्रोसँग पाकिसकेको छ। अब यसलाई राम्रोसँग चलाउनुपर्छ र एकैछिन पकाउनुपर्छ। एकैछिन पकाएपछि हाम्रो काउली र आलुको तरकारी तयारी भइसकेको हुन्छ। यसमा अब झोल राख्ने हो भने चाहिँ तपाईँहरूले कति झोल राख्नुहुन्छ त्यही अनुसार राख्दा हुन्छ। यतिकै खाने हो भने अब यसमा हल्का पानी राखेर एकछिन पकायो भने हाम्रो राम्रोसँग पाक्छ। तर तर टाँसेको जस्तो भयो भने, डढ्ला जस्तो भयो भने थोरै पानी राखेर अनि चलाइदिनुपर्छ। अब यतिको भएपछि मैले 1 चम्चा यसमा खुर्सानी राखिदिएँ पिरोको लागि।
आफूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्दा हुन्छ। मैले आधी चम्चा जति राखिदिएँ खुर्सानी। त्यसपछि अब तरकारी पाकिसकेको छ, माथिबाट मैले हल्का धनियाँ राखिदिएँ। धनियाँलाई राखिदिइसकेपछि मैले अब तरकारीलाई निकालिदिएर अब बाहिर सेलाउनको लागि छोडिदिएँ। अब हाम्रो तरकारी राम्रोसँग पाकिसकेको छ। काउली र आलु यो चाहिँ लोकल घरमै भएको लोकल काउली भएको कारण अलि धेरै पाकेछ, त्यसरी हल्का खुडिएको छ। अब मैले एउटा प्लेटमा निकालेर राखेँ। यसलाई चाहिँ हामीले खानासँग, चिउरासँग, जेसँग खाँदा पनि हुन्छ। एकदमै हेल्दी अनि एकदमै मिठो काउली पाकेर तयार भइसकेको छ। यो खानाको लागि एकदमै मिठो हुन्छ। यस्तै यस्तै भिडियोहरू मैले अरू पनि राखेको छु। मैले चाहिँ यो खानासँग खाएको छु। अरू अरू खानाहरू पकाएको, मोमो बनाएको धेरै भिडियोहरू राखेको छु, गएर मेरो च्यानलमा हेर्नुहोला। र यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching.